एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल। कार्यक्रम हो अप्रेशन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अप्रेशन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अप्रेशन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, स्वास्थ्य मानवीय आधारभूत शर्त हो। कुनै पनि मुलुकका अगाडि त्यस मुलुकको स्वास्थ्य अवस्था कस्तो छ भन्ने तथ्यले मुलुकको विकासको अवस्था दर्शाउँछ। गुणस्तरीय मानवीय विकास बिना विकास सम्भवै छैन। गुणस्तरीय जीवन कुनै पनि देशको विकासको महत्त्वपूर्ण मानक हो। नागरिक कति स्वस्थ छन्, नागरिकको स्वस्थताले मुलुकको विकासको चित्रण गर्दछ। स्वस्थ नागरिक निर्माणका लागि नेपालमा पनि योजनाबद्ध विकास भएको 6 दशक बढी भइसक्यो। लामो समयदेखि स्वास्थ्य क्षेत्रको सुधारमा राज्य निरन्तर क्रियाशील छ। संविधानले समेत स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरेपछि नागरिक स्वास्थ्यको विषय राज्यको जिम्मेवारी जस्तै बनेको छ। संविधानले नै स्वास्थ्यलाई ग्यारेन्टी गरेपछि राज्यले स्वास्थ्य क्षेत्रमा पहल लिनैपर्छ। यो संवैधानिक प्रावधान हो। राज्यले पहल कदमी पनि लिइरहेको छ। यही व्यवस्थालाई मनन गर्दै स्वास्थ्य नीति, रणनीति र कार्यक्रम बनेका छन्। नीति, रणनीति र कार्यक्रमहरू पनि कार्यान्वयनमा छन्, तर स्वास्थ्य क्षेत्रमा भद्रगोलको बादल फाट्न सकेको छैन। स्वास्थ्य माफियाको दबदबामा नीतिको प्रभावकारी कार्यान्वयन नहुँदा स्वास्थ्य पहुँच दुर्गममा पुग्न सकेको छैन। दुर्गममा स्वास्थ्य सेवाको पहुँच नपुग्दा राज्यको दायित्व पुरा हुन सकेको छैन। विद्यमान स्वास्थ्यको अवस्था, नीति, रणनीति र कार्यक्रमको अप्रेशन आजको बिग न्युजमा। संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा व्याख्या गरेको छ। सर्वसुलभ सहज स्वास्थ्य सेवा पाउनु नागरिकको आधारभूत अधिकार हो। आम नागरिकलाई स्वास्थ्य सेवा पुर्याउन सरकारले बजेट मार्फत वर्षेनी अर्बौं खर्च गर्दै आएको छ। सरकार कार्यक्रम र बजेटको अनुपातमा स्वास्थ्य क्षेत्र तङ्ग्रिन सकेको छैन। दुर्गम क्षेत्रले सहज रूपमा सेवा पाउन नसक्दा अकालमै मृत्यु रोज्नुपर्ने व्यवस्था अझै पनि छ। यद्यपि सरकारले आफ्ना नीति र कार्यक्रमबाट अल्पकालीन दीर्घकालीन लक्ष्यसहित कार्यक्रम सञ्चालन पनि गर्दै आएको छ।
सरकारले आगामी 5 वर्षभित्रमा स्वास्थ्यको क्षेत्रमा तीव्र विकास गर्ने लक्ष्य लिएको छ। सरकार लक्ष्य अनुसार अघि बढे पनि स्वास्थ्य क्षेत्रको सुधार अझै अपेक्षाकृत छैन। यद्यपि अन्य क्षेत्रको तुलनामा स्वास्थ्य क्षेत्रमा धेरै सुधारका काम नभएका पनि होइनन्, तर दुर्गम क्षेत्र अझै आधारभूत स्वास्थ्य सेवा पाउनबाट विमुख छ। स्वास्थ्य क्षेत्रमा समष्टिगत रूपमा प्रगति देखिए पनि दुर्गम क्षेत्रहरू सामान्य जीवनजल र सिटामोल पाउनबाट वञ्चित छन्। नागरिकलाई आधारभूत सेवा दिनका लागि आवश्यक पूर्वाधार जनशक्ति अपुरो छ। अपुरो स्रोत साधनसँगै स्वास्थ्य शिक्षामा समेत पर्याप्त पहुँच पुग्न सकेको छैन। नेपालमा भौगोलिक विकटता, उच्च जनसङ्ख्याको अभाव, अशिक्षा र पछ्यौटेपनको परिप्रेक्ष्यमा लक्षित समुदायमा अत्यावश्यक स्वास्थ्य सेवाको समानुपातिक वितरण गर्न राज्य संयन्त्रहरू अझै प्रभावकारी बन्न सकेका छैनन्। तर सरकारले गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ रूपमा उपलब्ध गराउन प्रतिबद्ध भएको दावी गर्दै आएको छ।
र अहिले हामीले नयाँ न्यू हेल्थ पोलिसी ल्याएका छौँ। अब कन्स्टिट्युसनले पनि प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्यको सेवा प्राप्त गर्ने अधिकार हुनेछ, त्यो निःशुल्क हुनेछ भनिएको छ। त्यो निःशुल्क र अनिवार्य आधारभूत स्वास्थ्य सेवा कसरी पुर्याउने त? त्यसका लागि हस्पिटल चाहियो, डक्टर्स चाहियो, हेल्थ इक्विपमेन्ट चाहियो, हेल्थ वर्कफोर्स चाहियो, अनि न पुर्याउनु पर्ने हुन्छ। र त्यो आधारहरू निर्माण गर्ने दिशामा अहिले चाहिँ के भन्दाखेरि सुरु काम भइसकेको छ कि प्रत्येक पालिकाहरूमा, गाउँपालिका, नगरपालिकामा हस्पिटल बनाउने एउटा पिएचसी लेभलको, अनि प्रत्येक जिल्लामा चाहिँ सेकेन्डरी हस्पिटलहरू बनाउने, प्रत्येक प्रोभिन्समा हेल्थ एकाडेमी र एउटा चाहिँ टर्सियरी हस्पिटल बनाउने।
नेपालमा लोकतान्त्रिक व्यवस्थाका लागि 2062-63 को जनआन्दोलनबाट प्राप्त जनअधिकारका रूपमा 2072 सालमा निर्मित संविधानमा स्वास्थ्य सेवा नागरिकको नैसर्गिक अधिकारका रूपमा स्थापित गरेको छ। संविधानमा उल्लेख भएको व्यवस्था व्यवहारिक रूपमा कार्यान्वयनमा ल्याउनका लागि भने निकै खुड्किला पार गर्नुपर्ने चुनौती कायमै छ। नेपालमा 2047 को संविधानले आधारभूत स्वास्थ्य सेवालाई नागरिकको मौलिक अधिकारका रूपमा स्थापित गरेको थियो। सोही संविधान अनुरूप 2048मा बनेको राष्ट्रिय स्वास्थ्य नीतिले दुर्गम र ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवाको विस्तारमा जोड दिएको थियो। विक्रम सम्वत 2062-63 सालको अन्तरिम संविधानले आधारभूत स्वास्थ्य सेवालाई प्रत्येक नागरिकको मौलिक अधिकारका रूपमा स्थापना गर्यो। त्यस्तै राष्ट्रिय स्वास्थ्य नीति 2071ले पनि सबै नागरिकको स्वास्थ्य सेवामा समतामूलक पहुँचका साथै गुणस्तरीय सेवा प्रवाहलाई जोड दिएको थियो। संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरेपछि स्वास्थ्य नीतिको दायरालाई फराकिलो बनाउने नयाँ नीति आयो। नयाँ नीति राष्ट्रिय स्वास्थ्य नीति 2074ले स्वास्थ्य क्षेत्रमा आमूल सुधार गर्न सकिने गरी बोलेको छ। ग्रामीण क्षेत्रको स्वास्थ्य, प्राथमिक स्वास्थ्य सेवा प्रणालीको एकीकृत र संरचनागत विकासलाई जोड दिनुका साथै स्वास्थ्य क्षेत्रमा आधुनिक चिकित्सा, निजी क्षेत्रको लगानी र सहभागितालाई निर्देश गरेको छ। यिनै कार्यलाई पछ्याउँदै 2060मा नेपालमा स्वास्थ्य क्षेत्र रणनीतिक सुधारका लागि क्षेत्रगत रूपमा 5 वर्षीय रणनैतिक स्वास्थ्य योजनाको कार्यान्वयन सुरु भयो। त्यसैगरी नेपाल स्वास्थ्य क्षेत्र कार्यक्रम 2066देखि 2071 कार्यान्वयन पश्चात हाल नेपाल स्वास्थ्य क्षेत्र रणनीतिक 2072देखि 2077 को कार्यान्वयनमा रहेको छ। यिनै नीतिका कारण प्राथमिक स्वास्थ्य सेवा अति दुर्गम स्थानसम्म पुगेको छ। तर पनि सेवा विस्तारमा अझ धेरै सुधार तथा परिमार्जन गर्नुपर्ने विषयमा राज्यले सोच्नु आवश्यक छ।
अब पहाडी भेगका लागि अहिले चाहिँ के छ भने एयर एम्बुलेन्स सर्भिस, हेलिकप्टरबाट रिलिफ गर्ने, लिएर आउने भन्ने सेवा पनि सुरु भएको छ।
हजुर।
र जहाँसम्म यहाँले अर्को एउटा महत्त्वपूर्ण कार्य विपन्न वर्ग, विपन्न वर्ग त के छ भन्दाखेरि नेपालमा बस्ने ठाउँ छैन, वञ्चित छ। अब डाक्टरहरूले औषधि ल्याइदिए किन्न सक्ने क्षमता छैन, औषधि यसो देन किनिहाल्यो भने पनि खानलाई टाइट छैन, पढाइलेखा शिक्षा छैन, रोजगारी छैन। त्यस किसिमले करिब करिब 28 देखि 30% जनता, अब सरकारी आँकडा त 25% भन्छ, तर त्योभन्दा अलिक बढी नै होला, त्यो जनता चाहिँ के छ भन्दाखेरि विपन्न वर्ग छ। र त्यो विपन्न वर्गलाई टार्गेट गरेर तिनको गाँसबास, तिनको शिक्षा, तिनको स्वास्थ्यलाई कसरी सेवा उपलब्ध गराउने, त्यो एउटा ठुलो चुनौती रहेको छ।
सामाजिक परिवर्तनमा आएको क्रमिक विकास अनुसार केही शताब्दी यतादेखि स्वास्थ्यलाई मौलिक मानवाधिकारका रूपमा लिन थालेको पाइन्छ। नेपालको संविधानको धारा 35मा स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा स्थापित गर्दै प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत सेवा निशुल्क प्राप्त गर्ने हक र आकस्मिक सेवाबाट वञ्चित नगरिने उल्लेख गरिएको छ। तर विकट ग्रामीण भेगका महिला सुत्केरी हुनका लागि अस्पताल जाँदै गर्दा बाटोमै मृत्युको सामना गर्नु परिरहेको स्थिति छ।
नेपालमा स्वास्थ्य उपचार हुन्छ। यहाँ नेपालमा दुई चारवटा कुराहरू ध्यान दिनुपर्छ विगतको र अहिलेको तुलनामा। आँखाको उपचार वर्ल्ड स्ट्यान्डर्डको छ नेपालमा। यहीँ तिलगङ्गामै जानुभयो भने पनि विदेशीहरू पनि उपचार गराउनु पनि पढ्न पनि आइरहेछ। तपाईँको चाहिँ विराटनगरमा, लाहानमा, नेपालगञ्जमा जानुभयो भने लगभग 80% भन्दा बढी मान्छेहरू बाहिरबाट, विदेशबाट आउँछन् उपचार गराउन, नेपालीका साथसाथै। र क्वालिटीको उपचार छ त पनि आइरहेछ। क्यान्सर हस्पिटल भरतपुर जानुभयो भने त्यहाँ बाहिरको मान्छे आधाभन्दा बढी पेसेन्ट बाहिरको आइरहेको छ उपचार गराउन। तपाईँको चाहिँ के छ भन्दाखेरि हार्टकै यहीँ जानुभयो भनेदेखि तपाईँको राम्रो ट्रिटमेन्ट यहीँ भइरहेछ भन्दछ, किडनीको केस पनि भइरहेको छ। र जहाँसम्म के छ त भन्दाखेरि उपचारै हुँदैन, एकदम खत्तमै छ भन्ने जुन प्रचार गरिएको छ नि, त्यो गलत हो। त्यो चाहिँ के हो भन्दाखेरि अब कुन लैलैमा त्यसरी प्रचार गरेको।
स्वास्थ्य सेवाको विकासमा स्थानीय समुदाय स्तरसम्म संस्थागत विकास भए पनि जनशक्ति विकास तथा सेवाको पहुँचमा राम्रो सुधारमा अझै चित्त बुझाउने अवस्था छैन।
भौगोलिक कठिनाईसँगै दुर्गम क्षेत्रमा नियमित रूपमा जनशक्ति, औषधि, औजार र उपकरण आपूर्तिको समस्या जल्दा बल्दा छन्। स्वास्थ्य नीति फराकिलो भए पनि कार्यान्वयन पक्ष फितलो हुँदा स्वास्थ्यमा अझै राज्य खट्नै पर्छ। स्वास्थ्य क्षेत्रको संरचनागत कार्यक्रमको पुनर्समीक्षा गर्दै नयाँ सोचका साथ गुणस्तरीय सेवाको मूल्याङ्कन अनुगमनको प्रभावकारिता अझै खाँचो छ। ABC reporter Santoshi Adhikari, Kathmandu.
नीतिगत अभ्यासको इतिहास लामो छ। लामो अभ्यासमा स्वास्थ्य क्षेत्रमा केही परिवर्तनका रेखा देखिएका छन्। स्वास्थ्य क्षेत्रमा नेपालले गरेको प्रगतिले पुरस्कृत समेत भएको थियो। यो सुखद विषय हो। मुख्य गरी संयुक्त राष्ट्रसङ्घले अघि सारेको दिगो विकास लक्ष्यका लागि तोकिएको इन्डिकेटर पूरा गर्ने दौडमा नेपाल छ। सन् 2030 सम्ममा तोकिएका इन्डिकेटर पूरा गर्नुको विकल्प छैन। सन् 2022मा मध्यम स्तर र सन् 2030मा विकसित मुलुक बनाउने राज्यको सङ्कल्प छ। सङ्कल्प भेटाउन स्वस्थ नागरिक निर्माण गर्नुपर्छ। त्यसका लागि विद्यमान स्वास्थ्य संरचना र अभ्यासले मात्रै पर्याप्त हुँदैन। विद्यमान नीति रणनीतिको सही कार्यान्वयन गर्न अझै राज्यले दायित्व र दायरा बढाउन सक्नुपर्छ। स्वास्थ्य क्षेत्रमा हासिल गरेका उपलब्धिलाई अब दोब्बर बढाउँदै मुख्यतया आमा र बच्चामुखी स्वास्थ्य कार्यक्रमलाई दूरदराजसम्म पुर्याउने संयन्त्रको विकास गर्न पनि आवश्यक छ। स्वास्थ्य क्षेत्रको विद्यमान तथ्याङ्कीय अवस्थाको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सरकारले आगामी 5 वर्षभित्र प्रति 1000 जीवित जन्म लिएका नवजात शिशुको मृत्युदर 21 जनाबाट 14मा झार्ने लक्ष्य लिएको छ। सरकारले आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्ममा नवजात शिशु मृत्युदर 14 जनामा झार्ने लक्ष्य लिएको हो। हाल नवजात शिशुको मृत्यु प्रति 1000मा 21 जनाको हुने गरेको छ। त्यसैगरी 5 वर्षभित्र 5 वर्ष मुनिका बालबालिकाको बाल मृत्युदर प्रति 1000 जीवित जन्ममा 24 जनामा झार्ने लक्ष्य लिएको छ।
सन् 1996 को जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण अनुसार नेपालको प्रति 1000 जीवित जन्म लिएका नवजात शिशुमा 50 जनाको मृत्यु भएको देखाएको थियो। सन् 2016 को सर्वेक्षणले 5 वर्ष मुनिका 39 जना बालबालिकाको मृत्यु भएको देखाएको छ। सन् 2011मा प्रति 1000 जीवित जन्ममध्ये 32 जना शिशुको मृत्यु भएको थियो। दिगो विकास लक्ष्य अनुसार सन् 2030 भित्रमा नवजात शिशु मृत्युदर 12मा झार्ने सरकारले लक्ष्य लिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संघीय संरचनामा देश गएसँगै स्थानीय तह र प्रदेश तहले शिशु मृत्युदर रोक्नमा सक्रियता देखाएकाले लक्ष्य हासिल गर्न सकिने दावी गरेको छ।
हिजोको तुलनामा वास्तवमा भन्यो भने स्वास्थ्यको क्षेत्रमा त क्रान्ति नै आएको छ। तर हाम्रो चाहना के हो भने यसलाई अझ राम्रो कसरी गर्ने हो र सामान्य पिपुलसम्म कसरी पुर्याउने हो र त्यसलाई सहज रूपमा कसरी लैजाने हो भन्ने चिन्ताको विषय यतापट्टि छ। त्यो एउटा त्यो यथार्थ हो, त्यो हाम्रो टार्गेट हो। तर के भन्दाखेरि हेल्थ सर्भिसमा विगतको एक दशक अगाडिको दुई दशक अगाडिको तुलना गर्ने हो भने धेरै फरक छ। विपन्न वर्ग र तपाईँको चाहिँ ज्येष्ठ नागरिकहरूलाई सरकारले नै चाहिँ के छ भन्दाखेरि बिमाको प्रिमियम तिर्दिने जुन नीति लिएको छ र उपचार चाहिँ के छ भने निःशुल्क गराउने, त्यो नीतिलाई अब नीति बनाएर अगाडि बढ्दै गएको छ क्रमशः। तर नीति के हुन्छ भने नीति र सामर्थ्य जोडिएको हुन्छ, आकाङ्क्षा र मुलुकको सामर्थ्य र लगानीसँग जोडिएको पनि हुन्छ र त्यो एकैचोटि एचिभ भइहाल्ला भन्न सक्दिनँ म, तर त्यो दिशामा अगाडि बढेको छ।
अझै पनि गर्भवती महिलाहरू घरमै सुत्केरी हुँदा संक्रमणको दर बढी हुँदा शिशु मृत्युदर घट्न सकिरहेको छैन। करिब 60% गर्भवती अझै पनि घरमै सुत्केरी हुने गरेको तथ्याङ्क छ। अस्पतालमा हुने संक्रमण दर रोक्न सरकारले चासो दिनुपर्ने विज्ञहरू बताउँछन्। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा प्रत्येक 2 घण्टामा करिब 3 जना नवजात शिशुको मृत्यु हुने देखाएको छ।
हरेक वर्ष विश्वमा 13,000 नवजात शिशुको मृत्यु हुने तथ्याङ्कले देखाएको छ। तीव्र रूपमा भइरहेको सहरीकरण र विश्वव्यापीकरणको असरले स्वास्थ्यका लागि थुप्रै चुनौतीहरू थपिएका छन् भने देशको वर्तमान स्वास्थ्य संरचनाले त्यसलाई सम्बोधन गर्न सकेको छैन। समृद्ध नेपाल निर्माणको परिकल्पना स्वास्थ्य सेवाको सहज पहुँचबाट मात्र सम्भव छ। स्वास्थ्य भन्ने शब्द मानिस जन्मेदेखि नमरेसम्म जीवनको हरेक पक्षसँग सम्बन्धित छ। मानिसको जीवनमा प्राप्त हुने सम्पूर्ण उपलब्धिहरूको प्रमुख स्रोत नै स्वास्थ्य हो। असल स्वास्थ्यले नै व्यक्तिले सुन्दर भविष्यको निर्माण गर्न सक्दछ। विश्व स्वास्थ्य संगठनको नारा हेल्थ is वेल्थले पनि प्रष्ट गर्दछ, मानिसको सबैभन्दा बहुमूल्य सम्पत्ति नै स्वास्थ्य हो। स्वस्थ व्यक्तिले नै आफ्नो परिवारको, समुदाय र राष्ट्रका लागि केही गर्न सक्छ र आफ्नो लक्ष्य प्राप्तिका लागि निरन्तर अगाडि बढ्न सक्छ। चिकित्सा क्षेत्रको स्तरोन्नति गर्नका लागि न्यून आर्थिक अवस्था भएका नागरिक पनि अस्पताल जाने वातावरण बनाउन जरुरी छ। दुर्गम भेगमा पनि गुणस्तरीय स्वास्थ्य सेवा दिनु राज्यको कर्तव्यमा पर्दछ। अधिकांश दक्ष चिकित्सकहरू स्वदेशमा सेवा नगरी विदेश पलायन हुने क्रम बढेको र स्वदेशमै भएका पनि सहरी क्षेत्रमै मात्रै काम गर्न इच्छुक छन्। दुर्गम भेगका अस्पतालमा किन जान इच्छुक हुँदैनन्? उनीहरूले सरकारले चिकित्सकलाई दुर्गममा बसेर बाँच्न र परिवार पाल्न पुग्ने सेवा र अस्पतालमै पनि केन्द्रका अस्पतालमा सरह अत्याधुनिक प्रविधिको सुविधा भए चिकित्सकहरू ती क्षेत्रमा जाने दावी गरेका छन्।
यसमा लगानी राज्यले यसलाई कतिको प्रायोरिटी दिएछ भन्ने कुरा लगानीबाटै सुरु हुन्छ। अब लगानीबाटै कम प्रायोरिटी दिएको हुनाले यसलाई छुट्याएको जुन बजेट छ त्यसले नै इन्डिकेट के गर्छ भने स्वास्थ्य त्यति उसो परेको छैन। त्यसले गर्दाखेरि अब यसमा धेरै कुराहरू छन्। अब सेवा तपाईँले भन्नुभयो स्वास्थ्य सेवाको कुराहरू, अब काठमाडौँदेखि भनौँ न यो केन्द्रकै तपाईँ हस्पिटल हेर्नुहोस् के हालत छ अनि के कमसेकम सबै प्रधानमन्त्रीदेखि लिएर मन्त्रीज्यूहरू सबैको आँखा पर्ने वीर हस्पिटलको कुरा गरौँ, टिचिङ हस्पिटल सेमी भनौँ न गभर्मेन्टकै हो। अब इमर्जेन्सीको हालत हेर्नुहोस्, अब इक्विपमेन्ट्सको हालत हेर्नुहोस्। अब तपाईँ काठमाडौँमा आइरहने जुन दूरदराजबाट आउँछन्, अब भनौँ न अब राज्यले स्वास्थ्य भनेको जनताको मौलिक अधिकार हो भनेर संविधानमै स्पष्ट गरिसकेपछि त्यसलाई भनौँ न कि त सर्टेन कुराहरूमा दिने हो, सर्टेन कुराहरू हुँदैन भन्नु पर्यो। अब कानुनमा व्यवस्था गर्ने, अब व्यवस्था गरे बापत व्यवस्था गरिसकेपछि त ती कुराहरू हुनु पर्यो नि। अब।
सरकारी जागिरको तलब जनतालाई सेवा दिएर मात्र दुर्गममा बस्ने खालको आकर्षक र पर्याप्त नभएको चिकित्सकहरू बताउँछन्। उनीहरूले निजी अस्पताललाई पनि सरकारले प्रोत्साहन गर्नुपर्ने धारणा राख्छन्। त्यसो त स्वास्थ्य अनुसन्धानको क्षेत्रमा नेपाल अन्य देशको तुलनामा निकै पछि रहेको पाइन्छ। यस्तो अवस्थामा स्वास्थ्य क्षेत्रमा अहिलेसम्म कुन कुन विषयमा अनुसन्धान भयो र अनुसन्धानको क्षेत्रलाई सरकारले कति महत्त्व दिएको छ भन्ने प्रश्न उठेको छ।
अहिले केही समय अगाडि नै नन कम्युनिकेबल डिजिजको हकमा नै यो मुलुकमा जुन संहिता आएको छ, कुन प्रदेशमा कति दमको रोग छ, कति डायबिटिज छ, कति किडनी डिजिज छ, कति हार्ट डिजिज छ भनेर समग्र रूपमा पनि हामीले बाहिर ल्याइसकेको छौँ, प्रदेश वाइज पनि ल्याइसकेको अवस्था छ। त्यसले गर्दाखेरि भोलिका दिनमा नेपालमा त जो कोही पनि प्रेजेन्ट गर्न जानुहुन्छ, कहीँ बोल्न पर्यो भने यसलाई आधार मान्न सकिन्छ। तुरुन्तै नै हामी केही समय मै दसैँभन्दा अगाडि नै मेन्टल हेल्थ सर्वे नेपालमा भएको थिएन र त्यसको डाटा हामी ल्याउँदैछौँ। स्वास्थ्य मन्त्रालय वर्तमान मन्त्रीज्यूको निर्देशनअनुसारमा मेन्टल हेल्थ सर्वे गरेर यो दसैँसम्ममा हामीले मानसिक रोगको अवस्था कस्तो रहेछ, नेपालमा क्यान्सर जुन भयावह रोग छ, अहिले पनि कुरा निस्किरहेको थियो, त्यो क्यान्सरको अवस्था कहाँ छ, कुन क्यान्सर कति हो भन्ने कुरो हामीले यो 2018 जनवरीदेखि पपुलेसन बेस्ड क्यान्सर रजिस्ट्री सुरु गरेका थियौँ, त्यसको पनि हामी डाटा ल्याउँदैछौँ। फेरि 2019मा स्टेप सर्वे भन्ने हुँदो रहेछ, त्यो डाटा पनि हामी ल्याउँदैछौँ।
संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने एवं स्वास्थ्य सेवामा समान पहुँच प्राप्त गर्ने विषयलाई मौलिक हकको रूपमा प्रत्याभूत गरे पनि व्यवहारमा लागू भएको छैन। त्यति मात्र नभई अनुगमन मूल्याङ्कन कार्यलाई व्यवस्थित बनाई स्वास्थ्य क्षेत्रमा देखिएका विकृतिलाई निराकरण गर्नु नेपाल मेडिकल काउन्सिलको दायित्व हो। तर काउन्सिलले दियो बलेको मात्र देख्यो, दियो मुनिको अँध्यारो हेर्न सकेन भनेर गुनासाहरू नआएका होइनन्। अयोग्य विद्यार्थीलाई पनि सेटिङमा वा मोटो रकम लिएर पास गराउने आरोपको सामना गरिरहेको छ काउन्सिलले।
तर स्वास्थ्य क्षेत्र समग्रमा क्रमशः सुधार हुँदै गएको नेपाल मेडिकल काउन्सिलको दावी छ।
जहाँसम्म अर्को पाटो रह्यो एउटा गुणस्तरीय स्वास्थ्य सेवाको पाटो, जुन चाहिँ आज अलिकति किनभने डाक्टर पनि बढेको, पेसेन्ट पनि बढेको अवस्थामा र अलिकति पेसेन्टको एजुकेसन पनि बढेको अवस्थामा चाहिँ अलिकति हस्पिटलहरूमा पनि धेरै किसिमका हामीले जुन न्युजहरू सुनिरहेको छौँ, यस्तोमा पनि हामीले के गरिरहेको छौँ भने पहिलाका भन्दा इथिकल इस्युजहरूमा धेरै नै हामीले चाहिँ कामहरू गरेको छौँ। र अहिलेको मुलुकी ऐनमा पनि जुन एउटा प्रावधान आएको छ मेडिकल काउन्सिलको एकजना सदस्य हुने भनेर हामीले जुन तोकिसकेका छौँ र यस्ता इस्युजहरू पनि हामीले हेर्न थालिसकेका छौँ। यसले गर्दाखेरि अहिले चाहिँ मलाई राम्रो के लागेको छ भने जनताहरूमा पनि अब जुन पहिला हुल्लङ्गा गर्थे उहाँहरू पनि मेडिकल काउन्सिलमा आउन थाल्नु भएको छ, आफ्नो कम्प्लेनहरू दिन थाल्नु भएको छ र अहिले धेरै केसहरू पाइपलाइनमा छन्। कतिपय केसहरूमा चाहिँ अब साँच्चीकै हामीले विज्ञहरूलाई राखेर एक्सपर्टिजहरूलाई हेर्दाखेरि डक्टरहरूको सानो किसिमको मतलब कुनै किसिमको उहाँहरूको चाहिँ अलिकति मतलब अलिकति केही त्रुटिहरू देखेको छ भने पनि त्यसमा पनि उहाँहरूलाई हामीले एक किसिमका सचेत गराउनेदेखि लिएर निलम्बन गर्नेसम्म कार्यहरू पनि भइरहेका छन्। त्यसैले गर्दाखेरि हामीले जतिसम्म हामीसँग स्रोत साधन छ त्यो अनुसार हामीले निगमन गर्ने काम र गुणस्तरीय सेवा प्रदान गर्ने काममा चाहिँ हामी पछि परेको छौँ जस्तो मलाई लाग्दैन।
गुणस्तरीय मानवीय जीवनमा रूपान्तरण बिना विकासको अर्थ अधुरो छ। स्वस्थ नागरिक बिना स्वस्थ विकास नहुने भएकाले स्वस्थ नागरिकका लागि सरकारले वर्षेनी अर्बौं बजेट खर्च गर्दै नीति, कार्यक्रम र योजना बनाउँछ। तर नीतिमा बोलिए अनुसार कार्यान्वयन नहुँदा सोचे अनुसार परिणाम आउन नसकेकोले समृद्ध मुलुक बनाउन नीति अनुसारको कार्यक्रमको प्रभाव देखाउन सक्नुपर्छ। ABC reporter Santoshi Adhikari, Kathmandu.
योजनाबद्ध विकासको शुभारम्भ भएको 6 दशक बढी भइसकेको छ। स्वास्थ्य क्षेत्रमा वर्षेनी लगानी थपिँदै गएको छ। स्वास्थ्य क्षेत्रमा हुने विकृति विथितिका चाङ अझै छन्। स्वास्थ्य सेवा सहरमुखी छ। विशेष गरी सन् 1990 पछिको खुल्ला बजार अर्थनीतिले स्वास्थ्य क्षेत्रलाई व्यापारिक क्षेत्रमा जबरजस्ती धकेलिदियो। स्वास्थ्य जस्तो अति संवेदनशील विषय स्वास्थ्य माफियाको चङ्गुलमा फसेपछि विकृतिले जरो गाडेको हो। यद्यपि पछिल्लो चरणमा चिकित्सा क्षेत्रमा केही सुधारका प्रयास पनि भएका छन्। स्वास्थ्य क्षेत्रमा भएका तमाम विकृतिले समग्र स्वास्थ्य क्षेत्र अझै दर्बिलो गरी उभिन नसकेको हो। स्वास्थ्य क्षेत्रमा देखिएका विकृति र यसको प्रभाव रिपोर्ट देखाउनेछु एकैछिनको ब्रेकपछि। स्वास्थ्य सेवा नागरिकको सार्वभौम अधिकार भए पनि स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको प्रवेश भएको छ। नाफाखोरी निजी क्षेत्रले मानवीय स्वास्थ्यभन्दा नाफामा जोड घटाउ गर्दै आएको छ। स्वास्थ्य क्षेत्रमा नराम्ररी गाजिएको दलालीकरण र माफियाकरणले स्वास्थ्य क्षेत्रमा अपेक्षा गरे अनुसार सुधार हुन नसकेको हो। समग्र सुधारका लागि विद्यमान संरचनागत दायित्व जवाफदेहितालाई बलियो बनाउँदै नागरिक मैत्री स्वास्थ्य सेवाको व्यवहारत अभ्यास गरिनु अहिलेको अनिवार्य शर्त हो।
सर्वसुलभ तरिकाले आम जनताले स्वास्थ्य सेवा पाइरहेका छैनन्। महँगो उपचार सेवाका कारण विपन्न वर्गले स्वास्थ्य सेवा पाउन नसकेर मृत्यु रोज्नुपर्ने बाध्यता छ। स्वास्थ्यमा सुधार ल्याउन सरकारले प्रयास नगरेको पनि होइन, तर सरकारी प्रयास सन्तोषजनक छैन। नीतिगत सुधारसँगै कार्यक्रम, नियन्त्रण, नियमन, अनुगमनका प्रक्रियामा राज्यको भूमिका फितलो छ। फितलो संरचनाले विकृतिलाई नियन्त्रण गर्न नसकेको हो। संविधानले खाद्य सम्प्रभुताको व्यवस्था गरे पनि कुपोषणको समस्या अझै विद्यमान छ। कुपोषणका कारण अल्पकालीन र दीर्घकालीन रोगको समस्या आम नागरिकले झेल्दै आएका छन्। स्वस्थ खानपानसँगै समयमै उपचारको अभावमा दीर्घ रोगी भएर बाँच्नुपर्ने नागरिकको व्यवस्था छ। विशेष गरी स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्ने हो, तर खुल्ला अर्थव्यवस्थाका कारण स्वास्थ्य क्षेत्र सेवा क्षेत्र बन्न सकेन। सेवाभन्दा नाफामा निजी क्षेत्र हावी हुँदै गएपछि स्वास्थ्य क्षेत्र दायित्वभन्दा बाहिर पुगेको छ। मूलत यसको सही व्यवस्थापन गर्ने दायित्व राज्यकै हो, तर लामो राजनीतिक अस्थिरताका कारण स्वास्थ्य क्षेत्र पनि निजी क्षेत्रदेखि ट्रेड युनियनको मार खाँदै आयो। राजनीतिले स्वास्थ्य क्षेत्रलाई पनि अलग राख्न सकेन, जसबाट स्वास्थ्य स्वस्थ बन्न सकेन। स्वास्थ्य क्षेत्र नै प्रदूषित भएपछि स्वास्थ्य क्षेत्र विकृतिको चंगुलमा फसेको हो। यद्यपि संघीय निर्वाचनपछि राजनीतिक स्थायित्व कायम भएको छ।
स्थायी सरकार गठनपछि स्वास्थ्यमा आम सुधारको अपेक्षा नागरिकले गरेका छन्। सरकार भने नागरिकको चाहना पूरा गर्न लागि परेको दावी गर्छ।
र यो जुन केमिकल फर्टिलाइजरको नाममा इन्सेक्टिसाइड, पेस्टिसाइड नाममा जुन जहर खुवाइँदैछ, खाँदैछौँ हामी, र त्यसलाई चाहिँ के छ भन्दाखेरि अनि पल्युटेड फुड, त्यो कन्टामिनेटेड फुड, सडेगलेका खानाहरू, त्यसलाई रोक्ने नम्बर 1। नम्बर 2, जुन हामी प्रत्येक गाउँमा अस्पताल पुर्याउने भनिरहेछौँ, प्रत्येक गाउँमा अस्पताल र डाक्टर पुग्ने अभियान हाम्रो छ, बनिरहेको छ, गइ पनि रहेको छ, त्यसलाई हामी पुर्याउँछौँ। हस्पिटलहरूको अवस्था सुधार गर्ने, औषधिहरूको सप्लाई चेन गाउँदेखि लिएर केन्द्रसम्म कन्टिन्यू फ्लोमा राख्ने र चाहिँ के छ भन्दाखेरि अस्पतालहरूलाई उपयुक्त आवश्यक जनशक्ति र उपकरण उपलब्ध गराउने र यहाँहरूको सहयोगमा जनचेतना, स्वास्थ्य चेतनालाई अगाडि बढाउने।
नीतिमा सुधार गर्न सरकारी प्रयास त छ नै, तर तीव्र गतिमा स्वास्थ्य क्षेत्र सुधार्नु राज्यको अगाडि संस्थागतसँगै संरचनागत समस्या छन्। यी सँगै स्वास्थ्य क्षेत्रमा निजी क्षेत्र हाबी हुँदा सरकारभन्दा निजी क्षेत्र बलियो बन्दै गएको देखिन्छ। ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा मात्र होइन, स्वास्थ्य शिक्षा पनि कमजोर छ। स्वास्थ्य शिक्षाको अभावमा परम्परागत उपचार गर्न दुर्गमका नागरिक बाध्य छन्। यो सँगै राज्यसँग सही तथ्याङ्कीय व्यवस्था छैन। स्वास्थ्य क्षेत्रमा सेवा प्रदान गर्दै आएका विभिन्न गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको कार्यक्षेत्रमा दोहोरोपनको समस्या विद्यमान छ। तथ्याङ्कीय तथा कार्यक्रम तहमा हुने दोहोरोपनाले सही तथ्याङ्क नहुने र सही तथ्याङ्कको अभावमा सही योजना बन्न नसकेको हो। यद्यपि स्वास्थ्य नीति 2074 कार्यान्वयनमा छ। रणनीतिहरू कार्यान्वयनमा रहेका छन्। स्वास्थ्य सेवा ऐन लागू भए पनि उचित मानव संसाधनको व्यवस्थापन र उत्प्रेरणाको अभावले स्वास्थ्य सेवा प्रभावकारी नभएको हो। नेपालमा अनुसन्धानको संस्कृति अथवा रिसर्च कल्चरलाई कसरी विकास गर्ने हो भन्ने विषयलाई ध्यानमा राख्दै नेपाल स्वास्थ्य अनुसन्धान परिषदको स्थापना भएको हो। नेपालमा पछिल्लो समयमा स्वास्थ्य क्षेत्रको अनुसन्धानमा अनुसन्धानकर्ताको चासो बढ्दै गइरहेको छ। नेपाल सरकारले नयाँ विषयको अनुसन्धान गर्नु परेको खण्डमा पनि रिसर्च काउन्सिललाई जिम्मा दिँदै आइरहेको छ। अहिले नेपाल सरकारले नेपालमा क्यान्सर रोगको प्रकारका साथै सिकल सेल एनिमिया अर्थात् रक्तकोष सम्बन्धी रोग थारू समुदायमा मात्रै किन बढी देखियो भन्ने लगायत अनुसन्धानात्मक प्रोजेक्ट अन्तर्गत बाँकेमा सुरु गरेको छ। दक्ष जनशक्ति विदेश पलायन रोक्नु ठूलो देशको लागि चुनौती हो। स्वास्थ्य सेवामा समर्पित स्वास्थ्य कर्मीहरूलाई विशेष प्रोत्साहन स्वरूप बढुवा, तालिम र उच्च अध्ययनको अवसर प्रदान गरिनु जरुरी रहेको छ। यता चिकित्सकको लापरवाहीले बिरामीको ज्यान गएका उदाहरण धेरै छन्, जसका कारण नेपालका धेरै अस्पतालहरूले तोडफोड, धरना, क्षतिपूर्ति बेहोर्नु परिरहेको छ।
काउन्सिलमा जुनसुकै किसिमको आइसकेपछि हाम्रो एउटा प्रोसेस छ होइन। काउन्सिलको यो हामी जनसमुदायलाई भन्नु पनि आवश्यक छ। हामीमा चाहिँ विभिन्न किसिमका समितिहरू छन्, त्योमध्ये एउटा चाहिँ इथिकल कमिटी अथवा आचार संहिता डाक्टरहरूको समिति छ। त्यसमा त्यो कम्प्लेन आइसकेपछि त्यसबारेमा उहाँहरूले छलफल गर्नुहुन्छ मिटिङ बसेर। त्यसपछि त्यसमा चाहिँ हामीले विज्ञहरूलाई बोलाउँछौँ। विज्ञहरू बोलाउँदाखेरि त्यही सब्जेक्टका विज्ञहरू आएर त्यसमा छानबिन गर्नुहुन्छ। छानबिन गरिसकेपछि पेसेन्ट पार्टीलाई पनि बोलाउँछौँ, तपाईँहरूले सोधे पनि हुन्छ, उहाँहरूसँग विभिन्न छलफल हुन्छ। छलफल भइसकेपछि त्यसको चाहिँ निष्कर्ष निस्किन्छ र त्यसको आधारमा चाहिँ हामीले कारवाही गरेका छौँ होइन। अब तपाईँले भने जस्तो सेटिङ भन्ने त कुरै आउँदैन, हामीलाई त्यसको केही मतलबै छैन होइन। काउन्सिलले जहिले पनि गल्ती भएको छ भने गरेका उदाहरणहरू पनि छन् र भविष्यमा पनि त्यस्ता केसहरू छन्, हामी गर्छौँ। तर एउटा कुरा बुझ्नु जरुरी के छ भन्दाखेरि सबै बिरामीहरूले भनेका लापरवाही भनेका कुराहरू सबै ती चाहिँ 100% हुँदैनन्। हामीले छानबिन गर्दाखेरि ती वेल नोन कम्प्लिकेसनहरू हुन्छन् होइन। त्यसमा त अब हामीले बिरामीले भन्ने बित्तिकै डाक्टरलाई लगेर कारवाही गरिहाल्ने कुरा आउँदैन, उहाँहरूले त्यो सोचेको अर्को हुनसक्छ। तर अब हामीले विज्ञहरूबाट गर्दाखेरि यो त संसारमा देखिरहने कुरा हो भन्यो भने त्यसमा हामीले कारवाही नगरेको चाहिँ हुनसक्छ।
नेपालमा हाल स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको सहभागिता उल्लेख्य रूपले बढेको छ, तर निजी क्षेत्रको सहभागिता सहर केन्द्रित छ। यदि निजी अस्पतालहरूलाई ग्रामीण भेगमा अस्पताल सञ्चालनका लागि प्रोत्साहित गर्न सकिए चिकित्सा क्षेत्रमा अध्ययन गरिरहेका विद्यार्थीहरूले नेपालमै रोजगारीको अवसर पाउने थिए। यसले युवा जनशक्ति रोजगारीका लागि विदेश पलायन हुने प्रवृत्तिलाई केही मात्रामा भए पनि नियन्त्रण गर्ने थियो भने दूरदराजका नागरिकले आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्ने थिए। ABC reporter Santoshi Adhikari, Kathmandu.
स्वास्थ्य क्षेत्रको माथिल्लो तहदेखि तल्लो तहका संरचनालाई बढी जिम्मेवारी बनाउँदै नागरिकको स्वास्थ्य क्षेत्रमा हस्तक्षेप गर्नुपर्छ। स्वास्थ्य क्षेत्रमा मौलाएको कमाउ प्रवृत्तिलाई नियमन, नियन्त्रण र अनुगमनको माध्यमबाट व्यवस्थित गर्दै आम नागरिकको स्वास्थ्य पहुँचलाई विस्तार गर्नुपर्छ। राज्यका नीति कार्यक्रम दुर्गमको नक्सा हेरेर मात्र बनाउन सकेमा दुर्गममा स्वास्थ्य पहुँच विस्तार हुँदै जानेछ। दुर्गमका जनताले सहज रूपले जीवनजल र सिटामोल पाउने आधारभूत संरचना र जनशक्तिको प्रबन्ध गरी सहज रूपले स्वास्थ्य सेवाको प्रबन्ध गरिनुपर्छ। संविधानले नै स्वास्थ्यलाई मौलिक हकको रूपमा सुनिश्चित गरेपछि आम नागरिकको स्वास्थ्यको सम्पूर्ण जिम्मेवारी राज्यले लिनै पर्छ। संविधानले समेत समाजवाद उन्मुख व्यवस्थाको सुनिश्चित गरेकाले आर्थिक, सामाजिक, राजनीतिक र भौगोलिक पहुँचबाट टाढा पारिएका नागरिकलाई आधारभूत सेवाको अनुभूति दिन सकेमा मात्रै राजनीतिले कोरेको समृद्धिको यात्रा सम्भव हुनेछ। अप्रेशन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अप्रेशन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।